फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनलाई नेपाली राजनीतिमा विशेष महत्वका साथ हेरिएको छ। यो चुनावलाई पुरानो राजनैतिक नेतृत्वको विदाई र नयाँ पुस्ताको उदयको अवसरका रूपमा विश्लेषण गरिएको छ। चुनावी मैदानमा प्रमुख दलहरू यसपटक गठबन्धन बिना नै एक्ला एक्लै उत्रिएका छन्। दशकौंपछि धेरै निर्वाचन क्षेत्रमा मतदाताले सबै चिन्हका उम्मेद्वार एकैपटक देख्न पाएका छन्। यसले प्रतिस्पर्धा थप खुला र अनिश्चित बनेको छ। राजनैतिक विश्लेषकहरूका अनुसार यो निर्वाचनपछि संसदको ठूलो हिस्सा नयाँ अनुहारले भरिने सम्भावना छ। पुराना नेताहरूको शैलीप्रति जनआक्रोश बढ्दै गएको र नयाँ पुस्ताका नेताप्रति आकर्षण बढेको देखिन्छ। यसैबीच नेपाली राजनीति दुई अतिवादी ध्रुवतर्फ धकेलिँदै गएको चर्चा पनि छ। एक ध्रुवको प्रतिनिधित्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्ने र अर्को ध्रुवको प्रतिनिधित्व रासोपाका वरिष्ठ नेता बालेन शाह बनेको विश्लेषण गरिएको छ। काठमाडौँको मेयर भएपछि देखिएको ओली बालेन टकराव अहिले राष्ट्रिय चुनावसम्म आइपुगेको छ। दुवै पात्र फरक विचारका भए पनि कठोर शैली, सम्झौता नगर्ने प्रवृत्ति र आफ्नै सत्यलाई पूर्ण सत्य ठान्ने मनोवृत्तिमा समानता रहेको टिप्पणी गरिन्छ। ओलीलाई पुरानो अतिवादको अनुभव खेलाडीका रूपमा लिइन्छ। उनको राजनीति संस्थागत शक्ति, भावनात्मक राष्ट्रवाद र आक्रामक भाषणमा आधारित रहँदै आएको छ। त्यसको विपरीत बालेन शाह नयाँ पुस्ताको आक्रोश र परिवर्तनको प्रतीक बनेका छन्। उनी संस्था विरोधी देखिने, कडा निर्णय गर्ने र म नै सही भन्ने आत्मविश्वासका कारण चर्चामा छन्। तर इतिहासले कहिलेकाहीँ पुरानो संरचना भत्काउन नयाँ प्रकारको कठोरता आवश्यक पर्ने देखिएको राजनैतिक विश्लेषकहरू बताउँछन्। नेपालकै आन्दोलनहरूमा पनि पुरानो व्यवस्था हटाउन जनआक्रोश निर्णायक बनेको थियो। यस अर्थमा बालेनको उदयलाई पुरानो राजनैतिक शैलीको अन्त्यका लागि आवश्यक चरणका रूपमा पनि हेरिएको छ। तर देश चलाउने नेतृत्वको सवालमा भने सन्तुलन र अनुभव आवश्यक हुने तर्क अघि सारिएको छ। प्रधानमन्त्री पद लोकप्रियताको प्रयोगशाला नभई प्रशासन, कूटनीति, अर्थतन्त्र र संस्थागत निरन्तरताको जिम्मेवारी भएको बताइन्छ। यही सन्दर्भमा नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई फरक स्थानमा राखेर हेर्ने गरिएको छ। उनी पुरानो र नयाँ राजनीति बीचको पुल भएको टिप्पणी छ। थापाले आन्दोलनको भाषा पनि बुझ्ने र नीति निर्माणको प्रक्रियामा पनि अनुभव राख्ने नेताका रूपमा आफूलाई स्थापित गरेको विश्लेषण छ। राजनैतिक वृत्तमा पछिल्लो समय अब की बार बालेन र अब की बार गगन भन्ने बहस पनि चर्किएको छ। दुवैले आफूलाई भावी नेतृत्वका रूपमा प्रस्तुत गरिरहेको देखिन्छ। तर विश्लेषकहरूको अनुसार अहिलेको आवश्यकता दुई भूमिकामा विभाजित देखिन्छ। पुरानो अतिवाद अन्त्य गर्न बालेनको भारी मत र देशलाई स्थिरतामा लैजान गगनको नेतृत्व। यसकारण बालेन र गगनलाई प्रतिस्पर्धी भन्दा पनि क्रमिक उत्तराधिकारीका रूपमा हेर्नुपर्ने जानकारहरू बताउँछन्। पहिले पुरानो संरचना भत्काउने भूमिकामा बालेन, त्यसपछि नयाँ स्थिर संरचना निर्माण गर्ने भूमिकामा गगन। यही नै अहिलेको राजनैतिक सन्तुलनको सूत्र बनेको विश्लेषकहरू बताउँछन्।